सभाको यो औपचारिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, साथै ड्यासमा आसीन मैले मान्ने अग्रजहरू तथा हाम्रा अभियानका साथीहरू, साथै पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्णमा हाम्रो अभियानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, हाम्रो संस्थाको तर्फबाट म एकमुष्ट नमस्कार भन्न चाहन्छु। धेरैजना साथीहरूले धेरै कुरा गरिसक्नुभयो, अब धेरै कुरा तपाईँहरूले बुझि पनि सक्नु भएको छ। हामी यहाँ आज किन उपस्थित भएका छौँ र हामीले 79 साल फागुन 1 गते राजाको हातबाट दियो, मेचीको किनारमा दियो किन बालेको थियो, बाल्नुको मुख्य कारण के थियो? आज मलाई लाग्छ मैले हिजो बिएनसी मेडिकल कलेज सुरु गर्दै गर्दाखेरि म एक्लै भएको थिएँ कुनै बेलामा, मलाई बौलायो भन्थ्यो, मलाई बौलायो भने दुर्गा प्रसाईं बौलायो, अब दुर्गा प्रसाईं कहाँ बस्छ, मुङ्गान बस्छ भनेर यहाँका साम्रान्त परिवारहरू बेलुका हुस्की खाँदै मेरो कुरा काट्थ्यो। मलाई ताज्जुब लाग्थ्यो क्या त्यतिखेर। मैले निरन्तर 3 वर्ष खटेर बिएनसी मेडिकल कलेज, जो आज विश्वमा बिर्तामोड भनेर कसैले चिन्दैन, बिएनसी मेडिकल कलेज भनेर सर्च गर्दाखेरि बिएनसी मेडिकल कलेज भएको ठाउँ बिर्तामोड हो भनेर भन्छ। त्यसको ओनर को भन्दा दुर्गा प्रसाईं भन्छ। त्यो ठाउँ स्थापित गराइदियो। र मैले 2071 साल फागुन 18 गते नै हो, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ल्याएर मैले त्यतिखेर भनेको थिएँ, केही गर्नलाई बौलाउनै पर्छ। राइट ब्रदर नबौलाएको भए आज आधा पृथ्वी बोकेर हवाईजहाजले हिँड्दैन थियो। थोमस एडिसन पनि बौला नै हुन् नि, बौलाकै भएर 5 क्लास पढेकै हो जम्मा। यो बत्ती बाल्नेलाई थोमस एडिसन भन्छ, उसले 5 क्लासै पढेको हो जम्मा, होइन? आइन्स्टाइन पनि बौलै हो, 1945 मा एउटा बम झार्थ्यो, बौलै थियो ऊ पनि। कुरा बुझ्यो होइन? बौलेहरूले केही गर्छन्, बौलाहरूले इतिहास रच्छन्, यो कुरो कसैले बुझ्दो रहेछ।
हो हो, सही हो।
बौलाहरूले इतिहास रच्छन्, बौलाहरूले उद्योग धन्दा कल कारखाना बनाउँछन्, त्यहाँ आउने पिएचडी गरेका, चार्टर एकाउन्टेन्ट गरेका इन्जिनियरहरूले आएर काम गर्छन्, हाम्रो काम बनाइदिने हो।
काम गर्छन्, हो सही हो।
कुरा बुझ्यो होइन? स्पष्ट छ नि कुरो, कुरा क्लियर छ नि।
Clear clear.
तपाईँहरू के बुझ्नुहोस् भने मैले अघि मेडिकल कलेजको कुरा सुने, आज मलाई त्यतिखेर गिज्याएर हेर्नुहोस् है, रक्सी हुस्की खाने मान्छेहरू आज गोजीमा डोरी बोकेर हिँडेका छन् अरे झुन्डिनलाई, त्यही बिर्तामोडका मान्छेहरू मलाई जिस्क्याउँथे क्या। कुरो बुझ्नुभयो कि? मैले के भन्थेँ जहिले दुर्गा प्रसाईं भनेको यो धरतीको यस्तो धरतीपुत्र हो, ऊ त्यहाँ माथि मकैबारीमा जन्मेको काइँलीको छोरो हो, मकै खन्दा खन्दै मकै गोड्दा गोड्दै जन्मेको छोरो।
यो भाइलाई
कुरा बुझ्नु भएन? के थाहा दुर्गा प्रसाईंसँग भन्दाखेरि नि, त्यहाँ मकैबारीमा जन्मिँदाखेरि म कुनै हस्पिटलमा कुनै सुख सहयोगको घरमा जन्मेको होइन, माटोमा जन्मिएको मान्छे हो। यो शरीरमा नेपालको माटो बनाउँछ, यो शरीरमा। त्यही भएर आज नेपाल रोगो हेर्न नसकेर मैले 79 साल फागुन 1 गते राजाको हातबाट, जसले देश बनाएको थियो, देश बनाउनेको सन्तान हो राजा ज्ञानेन्द्र भनेको, राजा पृथ्वीनारायण शाहको रगत राजा ज्ञानेन्द्रको शरीरमा कुदेको छ र उहाँलाई ल्याएर मैले मेचीको किनारमा दियो बाल्दै गर्दा धेरै मान्छे फेरि हाँसे, दुर्गा प्रसाईं फेरि अर्को फेरि बौलाएछ भने।